इटहरी उपमहानगरपालिकाले अब 4वटा बस खरिद गर्ने प्रक्रिया गर्यो। त्यसमा तपाईँको 1 करोड 40 लाखको भ्रष्टाचारको यो खबरहरू छ्याप छ्याप आइसकेपछि मैले यसको अध्ययन गरेँ, के रहेछ त। अब फेरि म त तपाईँको इटहरीकै नगरवासी र जनप्रतिनिधि पनि भइसकेपछि त्यस विषयमा मैले चासो राख्नुपर्छ।
स्वाभाविक हो।
म यसको खोजीनीति गरिरहेको छु, मैले कानुनी परामर्शहरू गरिरहेको छु। मैले भन्सार कार्यालयमा पनि पत्र लेखेको थिएँ र मलाई अब आधिकारिक होइन, मलाई सूचना आएसम्म, अहिलेसम्म मलाई सूचना आएसम्म त्यो बसको मूल्य तपाईँको 1,12,13,465 रुपियाँ चाहिँ तपाईँको पर्ने रहेछ। अब इटहरीमा तपाईँको अहिलेको परिस्थितिमा हेर्नुहोस्, उपभोक्ताहरूको पैसा दिएको छैन। अघिल्लो आर्थिक वर्षको उपभोक्ताहरूले जुन काम गरेको छ तिनीहरूको पैसा दिएको छैन। तलबहरू शिक्षकको तलबहरू नै तपाईँको 8 महिनादेखि दिएको छैन। नगरपालिकाकै कर्मचारीको तपाईँको तलब लगभग 3 महिनादेखि खुवाएको छैन। अनि नगरपालिकाको पैसा 22 महिनासम्म तपाईँको एउटा स्कुललाई 80 लाखभन्दा बढी भुक्तानी दिएको छ, त्यो पनि तपाईँको थाहा छैन।
त्यो पनि थाहा छैन उहाँहरूलाई, धेरै पछाडि थाहा भयो।
अनि त्यस्तो मान्छेलाई उहाँहरूले संरक्षण गरिराख्नु भएको छ। यसको त नैतिकताको जवाबदेहिता त तपाईँको नगरपालिका नै हो नि त।
नमस्कार, आवर विराटनगर.नेटको ओबी म्यागजिनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज पनि हामीले कार्यक्रममा एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिसभा सदस्य अशोक कुमार चौधरी हुनुहुनेछ। उहाँसँग आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी मिसन 84 र अशोक कुमार चौधरीले जुन इटहरी उपमहानगरपालिकामा भ्रस्टचार भएको छ भनेर सदनमा पनि आवाज उठाइराख्नु भएको छ, नगर बसको सिलसिलामा र अन्य विषयमा, यो विषय के हो, भ्रस्टचार कसरी भइरहेको छ र यसको लागि उहाँले के आवाज उठाइराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सरलाई।
हजुर नमस्ते, धन्यवाद।
अब अहिले गृह जिल्लामा आउनु भएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ यहाँ चाहिँ अहिले प्रतिनिधिसभा सदस्य पनि हुनुहुन्छ।
हजुर
योभन्दा अगाडिको यहाँको ब्याकग्राउन्ड हेर्दाखेरि यहाँले केही समय विदेश बस्नुभयो, त्यस पछाडि नेपालमै आएर केही बिजनेसहरू स्टार्ट गर्नुभएको थियो र त्यस पछाडि चाहिँ यो राजनीतिमा चाहिँ छिर्ने यहाँको एउटा प्रयत्न चाहिँ अहिले आएर सफल भएको छ। हुन त यहाँ नयाँ अनुहार होइन पोलिटिक्समा, यहाँले उपमेयरको चुनाव पनि लड्नुभएको मैले जानकारी पाएको थिएँ।
हजुर,
त्योभन्दा अगाडि यहाँ संविधान सभाको चुनावमा पनि यहाँले चाहिँ स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको थियो। अहिले यो प्रतिनिधि सभाको सदस्य भइसके पछाडिको अशोक कुमार चौधरी र एउटा अभियन्ताको रूपमा अशोक कुमार चौधरीमा चाहिँ कस्तो फरक पाइराख्नु भएको छ?
विशेष गरी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो विगतको कुरा पनि यहाँ राख्ने मौका दिनुभयो। म एउटा सामान्य परिवारको छोरो। म चाहिँ तपाईँको सुरुवाती चरणमा 10 कक्षा पढ्दा पढ्दै चाहिँ नेपाल आर्मीमा 58 सालमा नेपाल आर्मीमा भर्ना भएँ।
हजुर हजुर
कारणवश म 5 वर्ष जागिर लागेर म त्यो जागिर छोड्नुपर्ने बाध्यता आयो र म वैदेशिक रोजगार म गएँ।
हजुर
वैदेशिक रोजगार 4 वर्ष भइसकेपछि यहाँ हाम्रो संविधान सभाको चुनावहरू भयो त्यतिखेर होइन। र दोस्रो संविधान सभाको चुनावमा म आफै पनि अब यो 601 जना चाहिँ अब सांसदहरू नेताहरू चाहिँदैन, पुराना नेताहरूको विघटन, नयाँ चिन्तन गर्नुको आवश्यकता हुनुपर्छ भनेर म दोस्रो संविधान सभाको चुनावमा म आफै पनि अब त्यसमा भाग लिएको थिएँ।
हजुर
त्यस पश्चात त्यहाँ पराजित भएँ र म एउटा पार्टीसँग आबद्ध हुने पुगेँ त्यतिखेर अब नेपाल परिवार दलसँग। र 74को चुनावमा लगभग म उपमेयरबाट इटहरी उपमहानगरपालिकाको उपमेयरमा उम्मेदवार भएको थिएँ। र मेरो चाहिँ यो अब सामाजिक अभियन्ता सँगसँगै निरन्तरता पनि रह्यो राजनीतिकमा।
हजुर
र अहिले अब 79को चुनावमा म चाहिँ तपाईँको यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर प्रतिनिधि सभा सदस्य भएँ। यो चाहिँ यसरी सरासर हेर्दाखेरि यो चाहिँ तपाईँको के भने अब राजनीतिकमा एउटा निरन्तरताले पनि चाहिँ अब एउटा आफूले सोचेको ठाउँमा चाहिँ पुर्याउँदो रहेछ भन्ने कुरा देखाउँछ। अनि अब कसै कसैको त के हुन्छ भने अब अहिले भाग लिने अब छोड्ने होइन, समाजप्रति चाहिँ निरन्तरता हुनु पर्यो र जनतासँग रहिरह्यो भने चाहिँ उद्देश्य आफूले सोचेको उद्देश्यमा चाहिँ पुर्याउँदो रहेछ त्यो हो। र म सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि र म यतातिर तपाईँको टग अफ वार डोरी तान खेलको हो, म चाहिँ त्यो खेलको चाहिँ अब अन्तर्राष्ट्रिय खेलाडी पनि र जज पनि।
खेलाडी पनि हुनुहुन्छ।
यसरी सामाजिक क्षेत्रमा म निरन्तर नै रहिरहेँ र समाजसँगको लगावले गर्दा पनि सायद मलाई अहिले यो ठाउँमा पुर्याएको छ कि भन्ने कुरा मैले लिएको छु।
अब यहाँकै अन्तर्राष्ट्रिय खेलाडी यहाँ भइसक्नु भएको खेल जुन टग अफ वार रहेको छ, जहाँ चाहिँ एकतिरबाट एउटाले डोरी तान्छ र अर्कोतिरबाट अर्कोले डोरी तान्छ, जसको बल बढी बलियो हुन्छ अथवा जसले ट्रिक लाएर चाहिँ उसले तान्न सक्छ उहीतिर चाहिँ उसले जित्छ। अहिले पोलिटिक्समा पनि त्यस्तै तपाईँहरूको पार्टी पनि अलिकति टग अफ वारकै सिलसिलामा चाहिँ बिचमा रहेको थियो। यहाँ फेरि सरकारमा जानुभयो, फेरि त्यहाँबाट ब्याक हुनुभयो, फेरि ब्याक टु सरकारमा जानुभयो, अहिले फेरि ब्याक हुनुहुन्छ। अनि यो एउटा दलसँग मिल्ने, फेरि अर्को दलसँग मिल्ने, अनि तपाईँहरू फेरि मिसन 84 पनि भनिराख्नु भएको छ। यो पोलिटिक्सको टग अफ वारलाई चाहिँ यहाँले चाहिँ कसरी लिनुभएको छ?
यो यस्तो छ, पोलिटिक्सको टक अफ वार भन्दाखेरि हाम्रो यहाँ जुन तपाईँको व्यवस्था छ व्यवस्थासँग जोडिन्छ। किनभने अब हामी दलीय व्यवस्थामा छौँ होइन, कुनै पनि दलको अब एक वा एकभन्दा बढी दलको बहुमतमा आइसकेपछि एउटै दलले सरकार बनाउने परिस्थिति आउँदैन होइन।
बनाउन सम्भव भएन,
र अङ्कगणित हिसाबले हामी पनि कहीँ न कतै अब पुराना दलहरूसँग चाहिँ तपाईँको सहकार्य गरेर फेरि हाम्रो चाहिँ अब गठबन्धन होइन, हामी चाहिँ सहकार्य गरेर चाहिँ अब सरकारमा सहभागी भएका हौँ र हाम्रा मन्त्रीहरू तपाईँको सरकारमा सहभागी भइरहँदाखेरि अवश्य पनि पुराना जस्तो होइन कि हामीले केही न केही फरक कार्यहरू चाहिँ डेलिभर गरेका छौँ र यो जनताले महसुस गरेको छ र जनताले महसुस गर्ने तरिकाले हाम्रा मन्त्रीहरूले काम गर्नुभएको छ भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
डेलिभर गर्नु भएको छ।
किनभने तपाईँले अब हाम्रो शिक्षा मन्त्रीको कामहरू हेर्नुहोस्, जो सुमना श्रेष्ठ मानेज्यू हुनुहुन्थ्यो, खेलकुद मन्त्रीको अब तपाईँको विराजजीको काम हेर्नुहोस्, त्यस्तै गरी तपाईँको हाम्रो डिपी अर्यालजीको काम हेर्नुहोस्, हाम्रो उप प्रधानमन्त्री जो हुनुहुन्थ्यो रवि, हाम्रो सभापति आदरणीय सदस्य नेता रवि लामिछानेज्यू, उहाँहरूले पनि अब तपाईँको अहिलेको जुन काम भयो त्यो परिस्थितिले गर्दाखेरि आज ठुला दलहरू मिल्नुपर्ने बाध्यतामा पुर्याएको नि त, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले हो कि। र यसरी हामीले चाहिँ नो not again चाहिँ पुराना दलहरूलाई गऱ्यौँ र हाम्रा चारजना नेताहरू जो मन्त्री परिषदमा गएर नराम्रा गर्नेहरूलाई नो not again गरेर त्यो ठाउँमा जानुभएको थियो। र अवश्य पनि मलाई के लाग्छ भने जनताले यसको मूल्याङ्कन गरिरहेको छ होइन।
र यहाँले चाहिँ मिसन 84 भनेर जुन अगाडि बढिराख्नु भएको छ, यहाँहरूले काम, केही मन्त्रीहरूले काम पनि गरेर देखाउनु भएको यहाँले बताइराख्नु भएको छ, यहाँ पनि जनतासँग नजिक हुनुहुन्छ। यहाँनिर सबैभन्दा अहिले खड्किरहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यहाँहरूकै सभापति रवि लामिछानेलाई चाहिँ सहकारी मुद्दामा चाहिँ उहाँको नाम बारम्बार आइरहेको अवस्थामा चाहिँ मिसन 84 अभियानलाई चाहिँ यसले कतिको एफेक्ट गर्ला अथवा यसमा चाहिँ यहाँहरू अरू सांसदहरूको टेक चाहिँ के रहेको छ यसमा?
होइन, यो अब बारम्बार हजुर हजुर अब यो अहिले तपाईँको संसदीय छानबिन समितिले हाम्रो सभापतिज्यूसँग एक खालको उहाँको बयानहरू लिने काम अब भइसकेको छ।
हुन त यो अदालती मुद्दा नै रहेको छ, तर पनि चाहिँ यहाँहरूलाई लिइरहेको भइसक्यो।
उहाँले अब आफ्नो धारणा प्रस्तुत गरिसक्नु भएको छ र विशेष गरी हाम्रो सभापतिज्यूले बारम्बार सदनमै पनि र सार्वजनिक कार्यक्रमहरूमा पनि बारम्बार भनिसक्नु भएको छ भने यदि प्रमाण पुर्याएर ल्याउनुहुन्छ भने म राजनीतिक त्याग्न तयार छु, प्रमाण दिनुहोस् न त। तर आज तपाईँको लगभग लगभग 120-30 दिनभन्दा बढी भइसक्यो होइन, यो छानबिन समितिको पनि अब तपाईँको छानबिन गरेको र सदनमा पनि मुद्दाहरू उठेको त बढी नै भइसक्यो नि त। तर उहाँहरूबाट यो चाहिँ तपाईँको कुनै पनि तरिकाको अब जुन प्रमाण दिनुपर्ने कुराहरू त्यो कहीँ कतै पनि आएको छैन। र मलाई विश्वास छ मेरो सभापति प्रति होइन कि उहाँ निर्दोष हुनुहुन्छ र यो जुन चाहिँ अब तपाईँको प्रोपोगान्डा राजनीतिक तपाईँको यो प्रतिशोध साध्नको लागि, हजुर राजनीतिक प्रतिशोध साध्नको लागि चाहिँ यो तपाईँको प्रोपोगान्डाहरू आएको छ।
नयाँ दल आए उनीहरू अलिक ठुलो हुने हुन् कि?
अब यहाँ तपाईँको हिजो अस्ति भर्खरै पनि अब हाम्रा ठुला दलकै अब उपसभापतिकै काण्डहरू आइरहेको छ, प्रमाणसहितको काण्डहरू आइरहेको छ। तर उहाँहरूको चाहिँ के छ भने नाम हटाएर ल्याउनुहोस् अनि हामी दर्ता गर्छौँ सिआइबीमा भन्ने कुराहरू पनि अब छ्यापछ्यापी मिडियाहरूमा आइरहेको छ। तर हाम्रो सभापतिले बारम्बार अब संसदको रोस्टरमै गएर पनि म यसमा चाहिँ अब तपाईँको दोषी छैन, यो चाहिँ प्रतिशोध हो र एउटा व्यक्तिप्रति यति साह्रो तपाईँको खेदेर अब यी ठुला दलहरूका नेतृत्वहरू पुग्नुभयो होइन।
हो, ठिक छ। यहाँले यहाँको सभापतिलाई संरक्षण गर्नु यहाँको कर्तव्य पनि हो। अब अहिले होइन, छानबिन समितिको निष्कर्ष आओस् होइन, त्यसले उहाँले निर्दोष भन्यो भने त हजुर
होइन, संरक्षण होइन यो त तपाईँको हजुर हजुर हामी पनि त्यो पर्खाइमा छौँ। अब छानबिन समितिको निष्कर्ष आओस्, त्यो पर्खाइमा छौँ हामी पनि।
हुन्छ। अब यहाँले चाहिँ सुनसरीबाट हुनुहुन्छ र सुनसरीमा रहेर चाहिँ यहाँले सदनमा पनि सुनसरीका विषयहरू चाहिँ जोरदार रूपमा उठाइराख्नु भएको छ। इटहरीको नगर बसको मुद्दा यहाँले संसदमै उठाउनु भयो र अहिले होइन चौथरी रूपमा त्यसको चाहिँ छानबिन भइरहेको छ। यो सुनसरीको इटहरी उपमहानगरपालिकाको यो बस काण्ड चाहिँ के हो सर? जनताले बुझ्ने भाषामा चाहिँ अथवा यहाँले गरेको रिसर्चमा चाहिँ त्यो के भएको छ त्यो यहाँले बताइदिनुहोस् न।
यो यस्तो छ, मैले सम्मानित सदनमा इटहरी नगरपालिका होइन स्थानीय पालिकामा हुने भ्रष्टाचारहरूको विषयमा मैले यो आवाज उठाएको थिएँ। सर्वप्रथम के छ भने तपाईँको यो अख्तियारमा यो 51% उजुरी चाहिँ स्थानीय पालिकाकै उजुरी छन्। त्यसमा पालिका प्रमुखहरूले तपाईँको यो योजना छनौटको यसमा कर्मचारी नियुक्तिको क्रममा र योजना कार्यान्वयनको तहसम्ममा तपाईँको यो मिलिमतमा भ्रष्टाचारहरू गरेको त व्यापक सर्वविदितै छ।
हजुर,
र यसलाई हामीले अनुमान लगाउन सक्छौँ कि स्थानीय पालिकामा कतिसम्मको भ्रष्टाचार हुन्छ। अब अहिले तपाईँको ठ्याक्कै अब यो संयोग पनि भन्नुपर्छ होइन, इटहरी उपमहानगरपालिकाले अब 4वटा बस खरिद गर्ने प्रक्रिया गर्यो। त्यसमा तपाईँको 1 करोड 40 लाखको भ्रष्टाचारको यो खबरहरू छ्याप छ्याप आइसकेपछि मैले यसको अध्ययन गरेँ, के रहेछ त। अब फेरि म त तपाईँको इटहरीकै नगरवासी र जनप्रतिनिधि पनि भइसकेपछि त्यस विषयमा मैले चासो राख्नुपर्छ।
स्वाभाविक हो त्यो।
र मैले त्यसको अध्ययन गर्दै गर्दाखेरि तपाईँको यो 2080 श्रावण 26 गते यसको दर रेटहरू माग्ने काम गरेको थियो नगरपालिकाले। र त्यतिखेर तपाईँको थुप्रै अब सिपर्दी, NEV private limited, Spark automobiles लगायत थुप्रै 6वटा कम्पनी जतिले दर रेट उपलब्ध गराएको थियो। त्यसमा एउटा सुन्दर ट्रेडर्स प्रालीले पनि दर रेट उपलब्ध गराएको थियो। र त्यो दर रेटमध्ये सुन्दर अटो प्रालीले चाहिँ तपाईँको 1 करोड 25 लाखमै म बस दिन्छु भनेर आफ्नो स्पेसिफिकेसन सहित नगरपालिकामा दर्ता गराएको छ। त तपाईँको श्रावण 26 यो 2080 को कुरा हो, यो 11 अगस्त 2023 मा त्यो सुन्दर ट्रेडर्सले त्यहाँ उपलब्ध गराएको छ।
हजुर,
त्यो अब सम्भवतः उहाँहरूको के कुरा मिलेन, पछि फेरि नगरपालिकाले दर रेट मगायो। त्यतिखेर तपाईँको सिपर्दी लगायत दुई तिनवटा कम्पनीहरूले पनि दर रेट उपलब्ध गराए र उहाँहरूले चाहिँ 1.70 को तपाईँको दर रेट कायम गर्ने गरी बोलपत्र आह्वान गर्नुभयो। अब यता अगाडिको दर रेट जुन नगरपालिकामा दर्ता छ त्यो साउन 26 को, त्यसमा 1.25मै दिन्छु भनेर भनिरहेको छ। तर नगरपालिकाले स्पेसिफिकेसन बनाएर तपाईँको 1.70मा बोलपत्र आह्वान गर्यो र त्यहाँ तपाईँको यो पहिलो चरणमा पनि दोस्रो चरणमा पनि हामीले त्यो नगरपालिकाको टिप्पणीमा पनि हेर्न सक्छौँ, कुनैमा पनि सहभागी नभएको कम्पनी एउटा एजेन्ट कम्पनीको रूपमा खडा गरेर नेसनल फायर सेफ प्राली त्यसले बिट गरेछ, त्यो त्यसमा सहभागी भएछ। र तपाईँको 3वटा कम्पनी सहभागी हुँदाखेरि लगभग तपाईँको 1.59 21,700मा उहाँले पारेको देखिन्छ त्यो सार्वजनिक खरिद ऐन अनुसार। अब किनभने प्रक्रिया त अब तपाईँको सार्वजनिक खरिद ऐन प्रक्रिया त अब सबैले थाहा छँदैछ। अब यहाँ नगरपालिकाले के गर्यो भने तपाईँको यो मलाई लाग्छ यो साठगाँठ नै हो, किनभने 1.25ले दिन्छु भन्दा भन्दै उहाँहरूले 1.70लाई चाहिँ मूल्य कायम गरेर बोलपत्र त्यो के अरे तपाईँको बिड गरायो, आह्वान गरायो।
170को बोलपत्र आह्वान गरेको छ।
र यतातिर त्यो सुन्दर ट्रेडर्सलाई खोजी नीति नगरिकन, किनभने तपाईँको एउटा सरकारी निकायको दायित्व के हुन्थ्यो भने सबभन्दा कममा चाहिँ बिड गराउने हो नि त, तर उहाँहरूले त्यो खोजी नगरिकन अब 34 लाखभन्दा बढी एउटै बसमा फरक हुने गरी उहाँहरूले चाहिँ अब काम गराउनु भयो र त्यही अनुसार चाहिँ तपाईँको त्यो प्रक्रियामा गएर खरिद गर्नुभयो। अनि यो त तपाईँको घोटाला हो नि त, नागरिकप्रतिको तपाईँको के अरे बैमानी हो भनौँ न।
बेइमानी
अब गैर कानुनी तरिकाले उहाँहरूले तपाईँको त्यो गर्यो र तपाईँको कुनै पनि अब पछिल्लो चरणमा यसमा आवाज उठाइसकेपछि नगरपालिकाका हाम्रा पालिका प्रमुखले पनि उहाँले अब आफ्ना वक्तव्यहरू होइन धारणाहरू व्यक्त गर्नुभयो। हामीले प्रमाण पुर्याएर के अरे प्रक्रिया पुर्याएर खरिद गरेका छौँ भन्नुभएको छ होइन।
खरिद गरेको छ भन्नुभएको छ।
तर प्रक्रिया पुर्याएर खरिद गरिरहँदाखेरि उहाँले 1.25लाई किन चाहिँ तपाईँको बाइपास गर्नुभयो? 1.25मा दिन्छु भनेर भनिरहेको छ नि त कम्पनीले। अब त्यो कुरालाई नहेरिकन 1.70मा किन बिड गराउनु भयो?
यो कुराको जवाब त उहाँले त दिनुपर्छ नि त। यो त नैतिकताको प्रश्न उठिसकेपछि उहाँले जवाब दिनुपर्छ। त्योतिर नगएर उहाँले चाहिँ प्रमाण पुर्याउनुहुन्छ भने म तपाईँको घरमा हलिसम्म बस्छु भन्ने खालका धारणाहरू उहाँले होइन।
पुऱ्याइदिनुहोस् न, यहाँसँग प्रमाण छ भने त्यो पुऱ्याउनलाई यहाँलाई
म यसको खोजीनीति गरिरहेको छु, मैले कानुनी परामर्शहरू गरिरहेको छु। मैले भन्सार कार्यालयमा पनि पत्र लेखेको थिएँ र मलाई अब आधिकारिक होइन, मलाई सूचना आएसम्म, अहिलेसम्म मलाई सूचना आएसम्म त्यो बसको मूल्य तपाईँको 1,12,13,465 रुपियाँ चाहिँ तपाईँको पर्ने रहेछ।
भन्ने रहेछ।
एउटा तथ्याङ्क आएको छ मलाई होइन, त्यो तथ्याङ्क हेरेको अब त्यसमा चाहिँ तपाईँको त्यति हो। र अहिलेको परिस्थितिमा तपाईँको एउटा बसमा 42% भन्दा बढी मार्जिन राखेर उहाँहरूले खरिद गर्नुभएको छ, अधिक नाफा राखिदिएर खरिद गरेको छ। त्यही पनि कस्तो हो भने तपाईँको हेर्नुहोस्, हामीले एउटा सानो स्कुटी किन्दा, एउटा कुनै गाडी किन्दा त तपाईँको आधिकारिक सोरुम खोज्छौँ, आधिकारिक डिलर खोज्छौँ, तर पहिलो चरणदेखि अन्त्य बोलपत्रसम्मको प्रक्रिया गर्दाखेरि बिड गर्ने मात्रै त्यो कम्पनी जो एजेन्ट कम्पनीको रूपमा खडा भएको छ नेसनल फायर कम्पनी, त्यो चाहिँ त्यतिखेर मात्रै के अरे सहभागी गराएको छ, अगाडि कुनै पनि प्रक्रियामा छैन सहभागी भएको। अब त्यो कम्पनीसँग खरिद गर्दाखेरि त्यो कम्पनीको केही पनि छैन। अब हामी मेसिनरी सामान विद्युतीय के अरे बस खरिद गरिरहेका छौँ, त्यसको त केही पनि छैन। भोलि हामी सर्भिसिङ गर्नु पर्दाखेरि कहाँ गर्ने, त्यसको ब्याट्री बिग्रियो भने हामीले कहाँ खरिद के अरे त्यो यसको खरिद गर्नुपर्ने हो कि त्यसको बनाउनु पर्ने, कहाँ बनाउने, त्यसको कुनै पनि छैन। सोरुम पनि छैन, आधिकारिक डिलर पनि छैन, त्यो आधिकारिक अब तपाईँको विक्रेता पनि त्यो एजेन्ट कम्पनीको रूपमा खडा गरेर यहाँ बडो चलखेल भएको छ। त्यसप्रति चाहिँ मैले जनताहरूलाई, इटहरीवासीलाई, इटहरीका 2 लाख नगरवासीलाई सचेत हुने तरिकाले मैले चाहिँ मेरो अब आफ्ना कुराहरू र त्यहाँ भएका गैर कानुनी गतिविधिहरूलाई चाहिँ मैले चाहिँ अब यो उजागर गर्नुपर्छ, सबै इटहरीवासीले थाहा पाउनुपर्छ भनेर चाहिँ मैले त्यो कुरा उठाएको खासमा।
यहाँले फेरि स्कुलको पनि मुद्दा उठाउनु भएको छ, एउटा स्कुलको चाहिँ त्यहाँ पनि लाखौँ घोटाला भएको छ भन्ने खालको मुद्दा उठाउनु भएको छ, त्यो मुद्दा के हो?
हजुर, यो चाहिँ यस्तो तपाईँको यो 79-80 को यो शिक्षकको तपाईँको शीर्षकमा तलब अब वितरण गर्नु दिनुपर्ने थियो। अब 7 लाख तलब भुक्तानी गर्नुपर्ने, 88 लाख रुपियाँ तपाईँको उहाँहरूले भुक्तानी गर्नुभयो। अब नगरपालिकाबाट 88 लाख 80 लाख रुपियाँभन्दा बढी तपाईँको एउटा शान्ति सिर्जना माध्यमिक विद्यालयलाई भुक्तानी भयो। अब भुक्तानी भएको कुरो तपाईँको 22-22 महिनासम्म तपाईँको अब नगरपालिकाले अत्तो पत्तो केही पनि थाहा पाएन। आन्तरिक लेखा परीक्षणले तपाईँको 22 महिनापछि चाहिँ तपाईँहरूको यो 80 लाख रुपियाँ भुक्तानी भएको भनेर बढी गएछ भन्ने कुरा भनिसकेपछि कमसेकम यो तपाईँको यो नगरपालिकाको अर्थात् पालिका प्रमुखकै पालिकाको तपाईँको लेखाको त यो त थाहा पाउने कुरो हो नि त। 22-22 महिनासम्म तपाईँको 80 लाख रुपियाँ भुक्तानी एउटा स्कुललाई गएको छ। अनि स्कुललाई गइसकेपछि त्यो स्कुलको अब एउटा जिम्मेवार प्रधानाध्यापकज्यूले न स्कुललाई जानकारी गराएछ
तपाईँ त त्यहाँको जनप्रतिनिधि, उहाँलाई गएर सोध्नु, यहाँले प्रश्न सोध्नु, यो यति आउँदा तपाईँहरूले किन नगराउनु भएको भन्ने प्रश्न सोध्ने त तपाईँसँग पनि अधिकार छ नि त।
होइन। यो त तपाईँको सार्वजनिक रूपले आइसकेपछि तपाईँको यसको मुद्दाहरू अख्तियारमा पनि परेको छ र मैले तपाईँको यो सदनमै पनि कुरा उठाएँ होइन।
उठाउनु भएको छ।
यसरी चाहिँ तपाईँको यो मानवीय त्रुटि भन्न मिल्दैन यसलाई। यो चाहिँ कर्मचारी अब स्थानीय पालिकाको अब प्रमुख नै पनि यसको जिम्मेवार हुनुपर्छ। उहाँहरूले अब अहिले त्यो 80 लाख फिर्ता गर्ने तिर्ने तिराउने शर्तमा चाहिँ तपाईँको दोषीलाई चाहिँ गर्न दिनु हुँदैन। अब इटहरीमा तपाईँको अहिलेको परिस्थितिमा हेर्नुहोस्, उपभोक्ताहरूको पैसा दिएको छैन। अघिल्लो वर्षको अघिल्लो आर्थिक वर्षको उपभोक्ताहरूले जुन काम गरेको छ तिनीहरूको पैसा दिएको छैन। तलबहरू शीर्षक के अरे शिक्षकको तलबहरू नै तपाईँको 8 महिनादेखि दिएको छैन। नगरपालिकाकै कर्मचारीको तपाईँको तलब लगभग 3 महिनादेखि खुवाएको छैन। अनि नगरपालिकाको पैसा 22 महिनासम्म तपाईँको एउटा स्कुललाई 80 लाखभन्दा बढी भुक्तानी दिएको छ, त्यो पनि तपाईँको थाहा छैन।
त्यो पनि थाहा छैन उहाँहरू, धेरै पछाडि थाहा भयो।
अनि त्यस्तो मान्छेलाई उहाँहरूले संरक्षण गरिराख्नु भएको छ। यसको त नैतिकताको जवाबदेहिता त तपाईँको नगरपालिका नै हो नि त। फेरि तपाईँको इटहरी नगरपालिकामा कस्तो व्यथित छ भने अब शिक्षा शाखा छन्, शिक्षा महाशाखा हुनुपर्ने। अब शिक्षा शाखा किन बनायो भने तपाईँको त्यहाँ 10औं तहको तपाईँको कर्मचारीलाई एउटा शाखामा राखिदिएको छन्, अनि 7औं तहको कनिष्ठ मान्छेलाई चाहिँ तपाईँको शिक्षा शाखाको प्रमुख बनाएर राख्नु भएको छ क्या मेयरज्यूले, पालिका प्रमुखज्यूले।
यो खालको व्यथितिहरू छ। अब तपाईँको जो सहसचिव लेभलको कर्मचारी हो उहाँले कमसेकम शिक्षा महाशाखा त त्योमा त आधिकारिक अब कर्मचारी हो नि त। अनि दसौँ तहको के अरे कर्मचारीलाई चाहिँ तपाईँको एउटा शाखामा राखिदिएर आफ्नो कनिष्ठलाई चाहिँ उहाँहरूले चाहिँ प्रमुख बनाएर राख्नुभएको छ। अनि यो व्यथितिहरू मिलेमतोमा गर्नको लागि, नियोजित तरिकाले गर्नको लागि यो गतिविधिहरू इटहरी नगरपालिकामा भइरहेको छ। र यस्ता गतिविधिहरूको विरुद्ध म मेरो व्यक्तिगत तरिकाले पनि यो आवाजहरू इटहरीवासीको लागि उठाइरहनेछु। र राष्ट्रिय स्वतन्त्र पार्टी त अब यस्तै व्यथितिहरूको विरुद्ध, यस्तै भ्रष्टाचारको विरुद्ध नै अब उदय भएको पार्टी हो। त्यसमा चाहिँ अब हामी चाहिँ कदापि पनि पछि हट्दैनौँ। र यो जुन अब अहिले इटहरीमा देखेको गतिविधिहरू यो चाहिँ एकदम आजरक तरिकाले बढिरहेको छ।
अब यो अख्तियारमा पनि गएको छ भन्नुभयो, यहाँले सूचना पनि माग गर्नुभएको छ नगर बसको विषयमा चाहिँ।
हजुर,
यो यदि यहाँले सूचना सबै पाउनुभयो भने चाहिँ जसरी मेयरज्यूले यहाँलाई खुल्ला च्यालेन्ज गर्नुभएको छ, तपाईँले मलाई सबै एभिडेन्स लिएर आउनुहोस् होइन, म तपाईँको घरमा अलि बसिदिन्छु भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ। त्यो सबै कुरा आयो भने तपाईँ सप्रमाण चाहिँ अगाडि आउनलाई रेडी नै हुनुहुन्छ?
होइन, म यसको कानुनी परामर्शहरू लिइरहेको छु होइन। मेरो सचिवालय पनि छ र अरू कानुनी विज्ञहरूसँग पनि यसको सल्लाहहरू लिइरहेको छु। भन्सार विभागको पत्र आइसकेपछि म यसमा अब कसरी अगाडि बढ्न सकिन्छ, किनभने अब यसको तपाईँको अब अनुसन्धान गर्ने निकाय त म होइन, मैले त सम्बन्धित ठाउँमा यसको कुरा राखिदिने हो होइन, कुरा उठाउने हो, जनताको आवाज जस्तै जनभावना अनुसार नै बोल्ने हो।
होइन, कुरा उठाउने हो त।
र यसको अब संवैधानिक निकाय तपाईँको अख्तियार दुरुपयोग आयोग छन् होइन, न्यायिक निकायहरू छन्, यसले छानबिन गर्नेछ भन्ने कुरा मैले लिएको छु।
अब यहाँको यो कुरा त गइहाल्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाइरहेको यो मिसन 84 को जुन अभियान छ, यहाँहरूले सङ्गठन विस्तार होइन, यहाँहरू आफ्नो पार्टीको भेला होइन सम्मेलन पनि गर्दै हुनुहुन्छ। यो पार्टमा पार्टीगत रूपमा चाहिँ यहाँहरूले चाहिँ कसरी डेभलप गरिराख्नु भएको छ पार्टीलाई अहिले?
यो यस्तो छ तपाईँको, हजुर
र यहाँ सुनसरीबाट हुनुहुन्छ, कोशी प्रदेशबाट हुनुहुन्छ, कोशी प्रदेशमा कस्तो माहौल देखिराख्नु भएको छ?
होइन, यो अन्य प्रदेशको तुलनामा कोशी प्रदेशमा चाहिँ तपाईँको राजसभाको क्रेज अलिक बढी नै छ। तपाईँहरूले पनि हाम्रो गतिविधिहरू निहालिराख्नु भएको छ होइन। र अहिले हामी राष्ट्रिय भेलाको शरणमा छौँ। राष्ट्रिय भेला यही असोज 1 र 2 गते हुँदैछ। यसमा देशैभरिबाट हाम्रा प्रतिनिधिहरू 1500 भन्दा बढी प्रतिनिधिहरू त्यहाँ पुग्दिनुहुन्छ र यसले चाहिँ एउटा राजनीतिक को दिशा कोर्छ भन्ने कुरा हामीले लिएका छौँ। र अहिले त अब तपाईँको हामीले सङ्गठन हाम्रो अन्य पार्टीको जस्तो भातृ सङ्गठनहरू छैन।
छैन।
हामी सानो तरिकाले, सानो चुस्त तरिकाले चाहिँ तपाईँको हाम्रो गतिविधिहरू अगाडि बढिरहेको छ। र अन्य पार्टीको जस्तै अब सङ्गठनहरू नभइसकेपछि गतिविधि चाहिँ त्यस्तो यो हो हल्ला हुने तरिकाले हुँदैन हाम्रो। तर हामी चाहिँ बिस्तारै जनताको जनभावनालाई जित्ने तरिकाले कामहरू गरिरहेका छौँ र जनताको अपेक्षा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति छ।
हस् त, यहाँलाई यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। यहाँले बताएअनुसार आज यहाँले सदनमा पनि उपस्थित हुनुपर्नेछ, यहाँको धेरै समय हामी लिँदैनौँ। यहाँलाई यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद। यहाँको आवर विराटनगर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही मौका राख्ने, कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस् सर, नमस्ते।
धन्यवाद।